इतिहासको रूपमा लिनुपर्छ र यहाँहरू सबैसँग मैले अनुमति लिँदै आजको यो कार्यक्रमलाई अगाडि बढाउन चाहेँ। जुन शताब्दी श्याग्या महोत्सव 2080 को कार्यक्रमको अध्यक्षता गरिदिनुहुन जुन शताब्दी श्याग्या महोत्सव 2080 तथा सुन्दरपुर गाउँपालिकाका अध्यक्ष निमा लामाज्यूलाई आजको यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनुहुन म विनम्र अनुरोध गर्दछु।
भीम थुङ्गोज्यूलाई पनि म आसन ग्रहणको लागि विनम्र अनुरोध गर्दछु।
धन्यवाद विषयमन्त्रीज्यू, यहाँले एकदमै महत्त्वपूर्ण कुराहरू राख्दै जानुभयो। दैनिक विविधता, हाम्रो यो जुन भ्यालीभित्र पर्छ ती खोलाहरू पनि हरियाली, कहीँ कतै गडेलो छैन, कहीँ कतै आगो लगाएको छैन, खुल्ला आकाश, खुल्लो आकाश, यो एउटा
यताबाट हेर्नु छ।
मलाई पनि लिनुपर्छ छिटो।
भएको छ। सम्माननीय प्रधानमन्त्रीज्यूलाई
अहिंसा भन्ने कुरालाई नेपालीमा, त्यसपछि एउटा अङ्ग्रेजीमा र टिबेटनमा एउटा पुस्तक तयार गरेको छ। सम्माननीय प्रधानमन्त्रीज्यूबाट भर्खरै त्यो पुस्तकको विमोचन गर्नुभयो। सम्माननीय प्रधानमन्त्रीज्यूलाई सम्माननीय प्रधानमन्त्रीज्यूप्रति सम्पूर्ण चुमवासीको गर्नुभएको छ। सम्माननीय प्रधानमन्त्रीज्यूलाई अहिंसा के हो भन्ने कुरालाई नेपालीमा, त्यसपछि एउटा अङ्ग्रेजीमा र टिबेटनमा एउटा पुस्तक तयार गरेको छ। सम्माननीय प्रधानमन्त्रीज्यूबाट भर्खरै त्यो पुस्तकको विमोचन गर्नुभयो। सम्माननीय प्रधानमन्त्रीज्यूलाई सम्माननीय प्रधानमन्त्रीज्यूप्रति सम्पूर्ण चुमवासीको।
शाक्य शताब्दी महोत्सव 2080 को निम्ति तपाईहरू सबैलाई हार्दिक बधाई र शुभकामना भन्न चाहन्छु नेपाल सरकारको तर्फबाट र मेरो तर्फबाट। तपाईहरूले यो चुम उपत्यका यस क्षेत्रलाई अहिंसा क्षेत्रको रूपमा स्थापित गरेको 100 वर्ष पुरा हुनु आफैमा एउटा ठुलो इतिहास हो। तपाईहरूले यो महोत्सव मार्फत सिँगै देशलाई र दुनियाँलाई पनि शान्ति र अहिंसाको सन्देश दिनुभएको छ। यसको लागि पनि म तपाईहरू यस क्षेत्रका सम्पूर्ण जनसमुदायहरू, जनप्रतिनिधिहरूलाई विशेष धन्यवाद भन्न चाहन्छु। र नेपाल सरकारको तर्फबाट तपाईहरूले शान्ति र अहिंसाको लागि प्रदर्शन गरेको तपाईहरूको मेहनत, तपाईहरूको तपस्या भनौँ, त्यसलाई सरकारको तर्फबाट म उच्च सम्मान गर्न चाहन्छु। स्वीकार्नुहोस्, तपाईहरू सबैलाई अभिवादन पनि भन्न चाहन्छु। यहाँ अघि वक्ता साथीहरूले खास गरी धर्मगुरुको तर्फबाट केही कुरा राख्नुभयो। यहाँ विकास निर्माणको काम जति हुन्छ भनेर नेताहरूले बोल्ने चाहिँ भाषण चाहिँ गर्ने हुन्छ, तर काम चाहिँ त्यो अनुसार भएन भन्ने कुरा। धन्यवाद निमाजीलाई, मलाई पनि यही क्षेत्रकै बनाउनु भयो, त्यसको लागि। मैले के भन्न चाहन्छु भने निर्वाचन अगाडि म तपाईहरूको अगाडि उपस्थित भएर केही कुरा भन्ने अवसर प्राप्त गरेको थिएँ। आज यो शाक्य शताब्दी महोत्सवको सन्दर्भमा निर्वाचन यसै जिल्लाबाट निर्वाचित भएर प्रधानमन्त्रीको कार्यकारी भूमिका सहित छिटै नै फेरि तपाईहरूसँग भेटघाट गर्ने अवसर प्राप्त भयो। म खुसी छु यो अवसरको निम्ति। यदि सरकार यस क्षेत्रको विकासप्रति संवेदनशील नभएको भए, यस क्षेत्रको विकासप्रति प्रतिबद्ध नभएको भए म मात्रै होइन, यहाँ उप प्रधानमन्त्री, गृहमन्त्री, अर्को मान्य सदस्य र यहाँ धेरै नेताहरू आउनु हुने थिएन। यस क्षेत्रका जनताको विकास निर्माणको निम्ति संवेदनशील भएकै हुनाले, गम्भीर भएकै हुनाले हामी सबै तपाईहरूको अगाडि छौँ। र यो परिस्थितिमा म यो चुमनुम्री गाउँपालिका भौगोलिक रूपमा विकट भए पनि प्राकृतिक तथा पर्यावरणीय दृष्टिकोणबाट धेरै सम्भावना बोकेको क्षेत्र हो भन्ने कुरा मलाई जानकारी छ। यहाँको आर्थिक, सामाजिक, सांस्कृतिक तथा पूर्वाधार लगायतका क्षेत्रहरूको समग्र विकासको लागि यहाँ तपाईहरूले निरन्तर आवाज उठाएको कुरा पनि मलाई जानकारी छ र पालिकाका अध्यक्ष निमाजीले प्रत्येक पटक मलाई भेट्दा यस क्षेत्रको पूर्वाधार विकासको बारेमा, आर्थिक विकासको बारेमा, सांस्कृतिक विकासको बारेमा घचघचाइराख्ने गर्नुभएको छ। उहाँले कहिल्यै छोड्नुहुन्न मलाई भेटेको बेलामा यस क्षेत्रको विकासमा सरकारले सहयोग गर्न पर्यो, अहिले बजेटमा नीति कार्यक्रममा यस क्षेत्रको विकासबारे आउनु पर्यो भन्ने कुरा उहाँले कहिल्यै छोड्नुहुन्न। तपाईँहरूको आवाज सिंहदरबारमा पुगेको छ भनेर म भन्न चाहन्छु। अहिले तपाईँहरूले ठोस रूपमा उठाएको सिर्दिवास, गमपुल, लोकपा, चुम्चे, छेकम्पार मोटर बाटो निर्माणको योजना अगाडि बढाउनु पर्यो भन्नुभएको छ। यहाँ अहिले उपप्रधानमन्त्री र अर्को मान्य सदस्य पनि हुनुहुन्छ। हामी योजना आयोगमा कुरा गरेर आउने नीति कार्यक्रम र बजेटमा यसलाई अगाडि बढाउने विश्वास म तपाईहरूलाई दिलाउन चाहन्छु। चुन्नुमरी गाउँपालिका वडा नम्बर 1 सामा गाउँ स्थित रुइला नाका तथा वडा नम्बर 7 छेकम्पार स्थित तिब्बतसँग सिमाना जोडिएको मुइला नाका खुलाउन आवश्यक व्यवस्था गर्नु पर्यो भन्ने तपाईहरूको पालिकाको माग रहेको छ। रुइला नाका खुलाउने बारे धेरै पहिलेदेखि नै कुरा भएको छ। यो प्रक्रिया अगाडि बढाउने विश्वास पनि तपाईहरूको अगाडि व्यक्त गर्न चाहन्छु। चुमनुमरी गाउँपालिकाको नेपाल सरकारले हवाई उडानका लागि निषेधित क्षेत्र तोकेकोमा गर्भवती तथा सुत्केरी महिलाहरूको आपतकालीन उद्धार तथा प्राकृतिक विपत्तिबाट मानिसहरूको निषेधित क्षेत्रका कारण उद्धारको अभावमा ज्यान समेत जाने गरेको अवस्था बारे मलाई जानकारी गराउनु भएको छ। कुन सन्दर्भमा यसलाई निषेधित क्षेत्र घोषणा गरिएको हो भन्ने दस्तावेजहरूलाई मैले सरकारको तर्फबाट अध्ययन गरेर तपाईहरूलाई परेको असुविधालाई सम्बोधन गर्नेतिर मेरो गम्भीर पहल हुने विश्वास पनि म दिलाउन चाहन्छु। विश्वको आठौं अग्लो मनास्लु हिमाल रहेको यस पालिकाको मुख्य आयको स्रोत नै पर्यटन व्यवसाय रहेकोले यस क्षेत्रमा दिगो पर्यटन पूर्वाधार निर्माणका लागि नीतिगत निर्माण र आगामी आर्थिक वर्षमा आवश्यक बजेटको व्यवस्थाको पनि तपाईहरूले माग गर्नुभएको छ। यसलाई पनि नेपाल सरकारको तर्फबाट सम्बोधन गरिनेछ। तपाईहरूप्रति विश्वास भएरै यहाँ तपाईहरू धेरै र थोरैको कुरा होइन, यो क्षेत्र आफैमा एउटा ऐतिहासिक क्षेत्र छ र तपाईहरूले यसलाई अहिंसा र शान्तिको क्षेत्रको रूपमा संरक्षण गर्नुभएको छ। त्यसकारण मानिसहरू धेरै र थोरैको कुरा होइन, यस भौगोलिक क्षेत्रमा बस्ने तपाईहरूले जुन दुःख कष्टको सामना गर्नु परेको छ, सरकार तपाईहरूको साथमा छ। हुन सक्ने जति विकास निर्माण र आर्थिक क्रियाकलाप बढाउन सरकार प्रतिबद्ध छ भन्दै फेरि एकचोटि यो शाक्य शताब्दी महोत्सवको पूर्ण सफलताको शुभकामना सहित तपाईहरूको पनि सबैको सुस्वास्थ्य र प्रगतिको कामना गर्दै बिदा हुन्छु। धन्यवाद। अभिवादन।